हेलो एन्ड नमस्ते। अब चाँडै नै दसैँ लाग्दैछ। अब दसैँको टिका त लगाइन्छ। अब दसैँको टिका लगाइसके पछाडि हामी के गर्ने भनेर सोचिरहनु भएको छ भने अब चिन्ता नगर्नु होला। म केही यस्तो चलचित्रहरू जुन रिलिज हुनेवाला छ यही दसैँमा, म त्यसको बारेमा भन्न चाहन्छु। र त्योभन्दा अगाडि दर्शकवृन्द स्वागत छ फेरि पनि हजुरहरूलाई फिल्मी खबरमा। र मिठा मिठा अनि राम्रा फिल्महरूको खबर पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेज फिल्मी खबरलाई पक्कै पनि फलो गर्नुहोला भन्दै पहिलो चलचित्र चाहिँ लेजेन्डरी एक्टर नै हुनुहुन्छ है, जसले काम गर्नुभएको छ। र यदि तपाईँ कमेडी जनराको फिल्म हेर्न चाहनुहुन्छ भने चाहिँ सबैभन्दा सुरुमा मैले राखेको छु कमेडी जनराको हरिबहादुरको जुत्ता, जुन यही असोज 13 गते फुलपातीको दिनबाट देशभरि नै रिलिज हुने भएको छ। दसैँलाई लक्षित पार्दै यो फिल्म रिलिज हुने भएको छ, जसको मुख्य भूमिकामा हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का र प्रियङ्का कार्की हुनुहुन्छ भने यसको निर्देशक भनेको दिपेन्द्र के खनाल हुनुहुन्छ, जसले योभन्दा अगाडि महाभोज पनि बनाउनु भएको छ। र त्यसै गरी यसको निर्माता भनेको सरोज ओली र मोहित वंश आचार्य हुनुहुन्छ। र यदि तपाईँले यस फिल्मको ट्रेलर हेर्न चाहनुहुन्छ कस्तो छ भनेर, साँच्चै नै यदि कमेडी छ कि नै भनेर यदि हेर्न चाहनुहुन्छ भने OSR डिजिटलमा यसको आइसकेको छ ट्रेलर, गएर हेर्न सक्नुहुन्छ। र साथै हरिबहादुरको जुत्ताको होइन, हरिबहादुरको जुत्ताको चाहिँ एकदम धेरै के भन्छ गीतहरू पनि आइसकेको छ, जुन हेर्न सक्नुहुन्छ तपाईँले। र यदि तपाईँलाई कमेडी फिल्म मनपर्छ भने पक्कै पनि यो आउँदै गरेको दसैँमा टिका साथसाथै आफ्नो पुरै परिवारको साथमा कमेडी फिल्म हरिबहादुरको जुत्ता हेर्न जान सक्नुहुन्छ, जुन चाहिँ देशभरि नै प्रदर्शनमा आउँदैछ यही दसैँबाट, फुलपातीको दिनबाट। र दोस्रो चलचित्र रहेको छ, यदि तपाईँ पारिवारिक फिल्म हेर्न चाहनुहुन्छ भने, जुन चाहिँ तपाईँलाई फ्यामिलीहरूलाई सबैलाई एकदमै रुवाउने टाइपको फिल्म हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि छ माइतीघर। यसलाई चाहिँ मैले दोस्रो नम्बरमा है अलिकति सेन्टिमेन्टल मुभी नै हो जस्तो यसको ट्रेलर हेर्दाखेरि नै मलाई लागेको छ। र यदि माइतीघर तपाईँ हेर्न चाहनुहुन्छ भने माइतीघर पनि यही असोज 13 गते फुलपातीको दिनबाट देशैभरि प्रदर्शन हुने भएको छ। र यसको मुख्य कलाकारमा को को हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ भने यदि तपाईँले ट्रेलर हेर्नुभएको छ भने पक्कै पनि तपाईँहरूलाई थाहा नै छ यसमा को को कलाकार हुनुहुन्छ भनेर, त्यही पनि म भन्न चाहिरहेको छु। यसमा भनेको केदार घिमिरे हुनुहुन्छ, माग्ने बुढा, र त्यसै गरी धीरज मगर, बुद्धि तामाङ, उपासना सिंह र यस्तै यस्तै कलाकार जस्तै प्रकाश सपुत पनि हुनुहुन्छ यसमा। र यस्तै यस्तै कलाकारहरूले भरिपूर्ण रहेको यो नेपाली फ्यामिली ड्रामा चलचित्र माइतीघर हेर्न चाहनुहुन्छ भने नजिकैको सिनेमाघरमा यही असोज 13 गतेबाट देशभरि नै प्रदर्शनमा आउँदैछ दसैँलाई लक्षित गरेर। र यसको निर्देशक भनेको मिलन तामाङ हुनुहुन्छ र निर्माता भनेको रबिन शेरचन र धीरज तामाङ हुनुहुन्छ। र यदि तपाईँ पारिवारिक फिल्म मन पराउनुहुन्छ भने नजिकैको सिनेमाघरमा यही असोज 13 गते फुलपातीको दिनबाट, यो चाहिँ रोहित फिल्म ब्यानरको पाँचौँ भेट हो है, पाँचौँ या चौथो जुन भेट हो, यदि हेर्न चाहनुहुन्छ भने माइतीघर हेर्नुहोला र कस्तो लाग्छ फिल्म र ट्रेलर तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र अर्को चलचित्र रहेको छ, यदि तपाईँ एक्सन जनराको मुभी मन पराउनुहुन्छ भने है, एक्सन फिल्म मन पराउनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै एक्सनले भरिपूर्ण रहेको चलचित्र बलिदान, जुन चाहिँ यही असोज 13 गते फुलपातीको दिनबाट नै नेपालभरि नै र अन्य देशहरूमा पनि रिलिज हुने भएको छ बलिदान, जसको मुख्य भूमिकामा हुनुहुन्छ समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, कामेश्वर चौरसिया आदि। अझै पनि कलाकारहरू हुनुहुन्छ जसको चाहिँ मैले नामहरू सबैजनाको भन्न पाइरहेको छैन। यदि तपाईँहरूले ट्रेलर हेर्नुभएको छ भने कलाकार को को हुनुहुन्छ भन्ने कुराहरू एकदम धेरै थाहा छ तपाईँलाई। र यदि तपाईँ एक्सन जनराको फिल्म मन पराउनुहुन्छ भने चाहिँ बलिदान, जुन यही असोज 13 गते फुलपातीको दिनबाट देशैभरि प्रदर्शनमा आउँदैछ र त्यो पनि हेर्न सक्नुहुन्छ। र यसको निर्देशक भनेको चाहिँ सन्तोष सेन हुनुहुन्छ, जसले प्रेम गीतहरू लगायत अन्य धेरै फिल्महरू डिरेक्सन गरिसक्नु भएको छ, बनाइसक्नु भएको छ। र यसको निर्माता भनेको पवन विष्ट हुनुहुन्छ। र यही दसैँमा अब एकदम धेरै है भइरहेको छ, महाभिडन्त नै हुनेवाला भएको छ फिल्मको, जस्तै हरिबहादुरको जुत्ता, माइतीघर, अनि त्यस पछाडि बलिदान है, यो सबै चलचित्रहरू चाहिँ एकैचोटि रिलिज हुने भएको छ दसैँमा। र कुन फिल्म हेर्न जाने भइरहेछ भने चाहिँ पक्कै पनि तपाईँहरू यदि तपाईँहरूलाई कमेडी मनपर्छ भने जानुहोला, हरिबहादुरको जुत्ता हेर्नुहोला। र यदि तपाईँलाई फ्यामिली ड्रामा मनपर्छ भने जानुहोला, माइतीघर हेर्नुहोला। र यदि तपाईँलाई बलिदान मनपर्छ भने, एक्सन जनराको मुभी मनपर्छ भने बलिदान हेर्न जानुहोला। तपाईँलाई जुन फिल्म हेर्न मन लाग्छ त्यही फिल्म नै हेर्नुहोला। र फिल्म हलवालाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दसैँको बेला यति राम्रा राम्रा चलचित्रहरू रिलिज भइरहेको छ है, रिलिज भइरहेको बेलामा चाहिँ विदेशी चलचित्र जुन अब हिन्दी, साउथ या बलिउड या जहाँको पनि बाहिरी चलचित्रहरू पनि रिलिज हुन्छ यो बेलामा। र यो बेलामा रिलिज भइरहेको बेलामा कृपया हिन्दी फिल्महरूको या इङ्ग्लिस फिल्महरूको जुन हिन्दी डबमा गरेर चलाइरहनु भएको हुन्छ उहाँहरूको सोहरू चाहिँ एकदम धेरै कम गरिदिएर नेपाली फिल्मलाई नै एकदम धेरै सो दिनु होला। चल्नु नचल्नु जस्तै सुरु दिन त जे जस्तो भए पनि सेकेन्ड दिनबाट त पक्कै पनि चल्छ। र यो फिल्महरू भनेको लगभग झन्डै सोमबारबाट रिलिज हुने, अरू बेला शुक्रबार या बिहिबार रिलिज हुन्छ भने यो सोमबार या मङ्गलबार कहिलेबाट रिलिज हुने भएको छ। र यदि तपाईँहरूलाई यो मुभीहरू मनपर्छ भने पक्कै पनि गएर नजिकैको सिनेमाघरमा हेर्नुहोला। र म यति मात्रै नेपाली दर्शकहरूलाई के भन्न चाहन्छु भने कृपया विदेशी चलचित्रलाई भन्दा पनि नेपाली चलचित्रलाई, आफ्नै देशको प्रोडक्टलाई माया गर्नुहोला। र अहिले हामी ट्रेलर हेरेर सिरियल जस्तो टाइपको यस्तो उस्तो यो भएन त्यो भएन भन्छौँ। हामीले जसले पनि मुभी बनाउनुहुन्छ उहाँहरूले चाहिँ सबै कुराहरू चाहिँ के भन्छ ट्रेलरमा हाल्न मिल्दैन र केही कुराहरू गोप्य पनि राख्नुभएको हुन्छ जुन चाहिँ तपाईँले यो के रहेछ भनेर बुझ्नको लागि सिनेमा घरसम्म तपाईँहरू पुग्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को कुरा चाहिँ के छ भने हाम्रो एउटा बानी एकदमै धेरै खराब छ। हामी टिकटकमा भ्युजको लागि र फेसबुकमा भ्युजको लागि हामीले फिल्म हलमा गएर फिल्म खिचिदिन्छौँ कि खिचेर त्यस पछाडिदेखि हामीले टिकटकमा त्यस पछाडिदेखि जुन चाहिँ एउटा रहस्य राखेको हुन्छ, जुन एउटा हुन्छ नि फिल्मको चाहिँ एउटा सस्पेन्स राखेको हुन्छ, त्यो चाहिँ हामीले टिकटकमा भिडियो खिचेर ल्याएर हालिदिन्छौँ। र यदि जस्तै मलाई बलिदानदेखि रिस उठाएको छ या मलाई हरिबहादुरको जुत्तादेखि रिस उठाएको छ या मलाई माइती घरदेखि रिस उठाएको छ, यो हाम्रो फिल्म बनाउनेवालाहरूले नै फिल्म खिचेर या के हुन्छ आफ्नो होइन ऊ प्रयोग गरेर फिल्म खिचेर जुन युट्युबमा तपाईँहरूले हालिदिनुहुन्छ, कृपया यसलाई बन्द गरिदिनु होला होइन। किनभने सबैजनाको आफ्नो लगानी लागेको छ, आफ्नो चलचित्रलाई चलाउनु पर्ने छ, सबैजनालाई आफ्नो चलचित्रलाई देखाउनु पर्ने भइरहेको हुँदाखेरि यसरी यसअघि पनि अघिल्लो वर्ष दसैँमा बाह्र गाउँ छक्का पन्जा र ज्वाइँसाब रिलिज भएको थियो। र बाह्र गाउँ चाहिँ जहाँसम्म लाग्छ मलाई युट्युबमा प्रशस्त छापछापी नै पाइएको थियो, 1 घन्टा या 20 मिनट 25 मिनट। यस्तो कामहरू प्लिज बन्द गरिदिनु होला, तपाईँहरूले पाइरेसी नगरिदिनु होला कुनै पनि चलचित्रहरू भन्दै यदि तपाईँहरू फेरि पनि भन्न चाहन्छु, यही दसैँलाई लक्षित पारेर फुलपातीको दिनबाट 3वटा चलचित्र रिलिज हुँदैछ, जुनमा पहिलो नम्बरमा रहेको छ हरिबहादुरको जुत्ता, हरिवंश आचार्य हुनुहुन्छ जसमा है। र त्यसै गरी दोस्रो चलचित्र रहेको छ माइतीघर, जसमा उपासना सिंह ठकुरी र हाम्रो धीरज मगरलाई मुख्य भूमिकामा देख्न सकिन्छ भने है। र प्रकाश सपुत र अन्य कलाकारहरू पनि हुनुहुन्छ, माग्ने बुढा पनि हुनुहुन्छ। र त्यसै गरी अर्को चलचित्र रहेको छ भने एक्सन जनराबाट बनेको बलिदान, जुनमा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा र त्यस पछाडिदेखि कामेश्वर चौरासिया, रिचा दिदी है, यी सबै कलाकारहरूलाई हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई जुन फिल्म मनपर्छ त्यो फिल्म हेर्नुहोला, यदि सक्नुहुन्छ भने तिनवटै चलचित्र पनि हेर्नुहोला है। नेपाली फिल्मलाई माया गर्नुहोला, यति बेला बाहिरी चलचित्र भन्दा पनि आफ्नै देशको चलचित्रहरूलाई माया गर्नुहोला भन्दै यदि तपाईँले मेरो फिल्मी खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने र यदि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। र यस्तै यस्तै भिडियो लिएर म पक्कै पनि हजुरहरूमाझ एकदम आउनेवाला नै छु। र यति भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु। हस्त, नमस्ते।